नमस्ते, 안녕하세요। म दुर्गेश जीएम। क्लास सुरु हुनुभन्दा पहिला ग्रामर हेरौँ है। आजको ग्रामर चाहिँ भर्बमा गिरो हादा रहेको छ। नेपालीमा अर्थ हुन्छ निधो गर्नु। यो व्याकरण चाहिँ आफ्नो योजना, निर्णय, दृढसंकल्प, वाचाहरूलाई चाहिँ निश्चित गर्न यो व्याकरणको प्रयोग गरिन्छ। उदाहरण हेरौँ। 제가 다음 달에 미국으로 여행을 하기로 했어요। मैले अर्को महिना अमेरिकातिर भ्रमण गर्ने निधो गरे, योजना गरे भन्ने अर्थ लाग्यो। यस्तै अर्को रहेको छ आफूरो सेबेक एदो खोङ्बु हागिरो हेस्सयो है। अबदेखि बिहानको समयमा पनि अध्ययन गर्ने निधो गरे भन्ने भयो। भन्नुको अर्थ कुनै एउटा दृढसंकल्प गर्नु कि आफूले के है, योजना बनाउनु कि ल यस्तो गर्छु नै भन्ने बेलामा चाहिँ गिरो हादाको प्रयोग गरिन्छ। अब हामी क्लासतर्फ अगाडि बढौँ। च्याप्टर 28 मा छ हाङ्गुक ए मेङजल भन्छ है, कोरियाको चाडपर्व भनेको। अब यहाँ एउटाले भन्छ सल्लारे मोहेसयो भन्छ है, नयाँ वर्षमा के गर्नुभयो भन्छ। अब अर्कोले भन्छ सेबेरुल हागोनास इत्नेरुल हेसयो भन्छ है, ढोक गरेर अनि पासा खेल पनि खेले भनेको है। अब यहाँनिर मुनबबमा छ है, व्याकरणमा छ गोनास भनेको ए पछि भनेको, यो ल छुल आल्ता मोरुता भनेको चाहिँ ने कुरा जान्नु र नजान्नु भनेको है। अहुई भोकाबुलरीमा छ सल्लालसँग सम्बन्धित शब्द र छुसकसँग सम्बन्धित शब्द भन्यो है। अनि मुनवा वा छङ्बो संस्कृति र जानकारीमा छ हाङ्गुक ए मेङजल भन्छ, कोरियाको चाडपर्व भनेको है। हाक्सुप मोफ्यो सिकाइको उद्देश्यमा छ सल्लाह र छुसकमा है गर्ने कामको बारेमा कुरा गर्न सकिन्छ भन्यो। अनि अर्कोमा छ कुनै काम गर्ने तरिका थाहा छ कि छैन सोधेर उत्तर दिन सकिन्छ भन्यो है। अब अहुई एक हेरौँ। अहुई इलमा छ है सल्लाहसँग सम्बन्धित शब्द भन्यो नयाँ वर्षसँग। नयाँ वर्ष चाहिँ यो उम्ने पात्रोको 1 महिना 1 गते भन्यो है, चन्द्र पात्रोको 1 महिना 1 गते भनेको। अनि हानबगुल इप्ता भनेको चाहिँ कोरियन पोसाक लगाउनु भनेको। सेबे हादा भनेको चाहिँ नयाँ वर्षको ढोक गर्नु है, यहाँनिर एरो पनि गराएको छ, यो चाहिँ नयाँ वर्षको ढोक गरेको है। थक्थामुल हादा भनेको आशीर्वाद दिनु भनेको है, यहाँनिर एरो चिन्ह गराएको छ। अनि थक्थामुल थुत्ता भनेको चाहिँ यसले चाहिँ सुनेको छ है, आशीर्वाद सुन्नु भनेको है। अनि छारेरुल छिनेदा भनेको चाहिँ पितृलाई चाहिँ सम्झिनु है, श्राद्ध गर्नु भनेको। अनि तक्कुकुल मक्ता भनेको तक्कु खानु भनेको है। अनि सेबेथोनुल छुदा भनेको चाहिँ नयाँ वर्षको चाहिँ पैसा है दिनु भनेको। अब यहाँनिर दिएको छ, यहाँनिर यो एरो चिन्ह पनि लगाएको छ, यहाँ दिइरहेको छ है। सेबेथोनुल फात्ता भनेको चाहिँ नयाँ वर्षको पैसा लिनु भनेको, यहाँनिर एरो चिन्ह पनि देखाएको छ, यहाँ दिइरहेको छ है। सल्लारे हानुन नोरी भन्छ है, नयाँ वर्षमा चाहिँ गर्ने खेल्ने चाहिँ खेलहरू भनेको। यो त छलादा भइहाल्यो, यो माथिको भयो, यहाँनिर एरो चिन्ह गराएको छ, ढोक गर्नु भनेको है। अनि यो इन्नोरी भनेको चाहिँ पासा खेल है, बाघचाल जस्तो खेल है। अनि भन्छ छेगी छागी भनेको चुन्नी खेल है, नेपालमा पनि चुन्नीहरू खेल्छ नि त्यो खेल भनेको। एन्नालेगी भनेको चाहिँ यो चङ्गा उडाउने है, नेपालमा पनि त दसैँहरूमा चङ्गाहरू उडाउँछ नि है, त्यस्तो खेल। छङथोङ भनेको परम्परागत, एन्यु भनेको लामो विधा भनेको है। खुरिमल फोगो ठेवारुल हंसङ हाँसेयो भन्छ है। चित्र हेरेर वार्तालाप पुरा गर्नुहोस् भन्छ। यो चित्र चाहिँ पितृलाई सम्झेको हो है, श्राद्ध गर्न लागेको है। के भन्छ गाले हाङ्गुक सारामुन सल्लारे मोहेयो भन्छ। कोरियन मानिसहरूले नयाँ वर्षमा के गर्छन् भन्छ। चित्र अनुसार के भन्नु पर्यो, छार्रेरुल छिनेयो भन्नु पर्यो है, श्राद्ध गर्छन् भन्नु पर्यो। अनि दुईमा छ यो कोरियन पोसाक लगाएको छ है यो केटीले। हाङ्गुक छन्थोङ ओसे इरुमी मोहेयो भन्छ। कोरियाको परम्परागत कपडाको नाम के हो भन्छ, हानबोगी हेयो भन्नु पर्यो है, हानबोक हो भन्नु पर्यो। अब गाले के भन्छ, सल्लारे मोसुल मगयो भन्छ है, नयाँ वर्षमा के खान्छन् भन्छ, तकुल मगयो भन्नु पर्यो है, तक खान्छन्, तक्कु खान्छन् भन्नु पर्यो है।
अनि चारमा यो चाहिँ गेम खेल्न लागेको है, यो पासा गेम। सल्लारे मोसुल हेस्सयो भन्छ है। सल्लारमा चाहिँ के गर्नुभयो भन्छ। नाले के भन्नु पर्यो? खाजुक दुल हागो खाच्छी इद्नोरेरुल हेस्सयो भन्नु पर्यो है। परिवारहरूसँगै चाहिँ इद्नोरी खेले। मुनबब एकतिर जाउँ अब हामी। अब मुनबब इलमा चाहिँ गोनास भनेको ए पछि भनेको हो। अब यहाँनिर के भनेको छ हेरौँ है। गोनास चाहिँ भबमा जोडेर लेखिन्छ है। कुनै काम सकिएपछि है त्यस पछाडि चाहिँ अर्को काम चाहिँ सुरु हुने जनाउँछ भन्छ है। जस्तो यहाँनिर हेरौँ के भन्छ, ब्याडमिन्टन खेलेपछि नुहाए भन्यो कि, अनि एउटा काम सकियो अनि अर्को काम गर्यो भनेको कि है यस्तो। अनि थोइगुन है बिदा गरेर सँगै के गर्न जाउँ, सान्छे गर्न जाउँ, हिँडडुल गर्न जाउँ भन्छ। यो चाहिँ बिदा गरिसकेपछि नै जाने काम भयो है यो चाहिँ। अनि घरमा चाहिँ पुगिसकेपछि फोन गर्नेछु भने यसरी एउटा काम सकेर अर्को काम गर्ने बेलामा चाहिँ गोनासा लाग्यो है। यसमा के भन्छ, फोकी वा खाच्छे मुन्जाङुल सुसेयो भन्छ है। उदाहरणको जस्तै सेन्टेन्स पुरा गर्नुहोस् भन्छ। अब फोगीमा के भनेको छ हेरौँ है। एङवारुल फोदा फिल्म हेर्नु, सोफिङ हादा भनेको सपिङ गर्नु है। एङवारुल फोगोनास सोफिङ हेस्सयो भन्छ है। फिल्म हेरेर सपिङ गरे भन्छ। भन्नुको अर्थ यो हाम्रो यो गोनास लगाएर गराउनु पर्यो कि ए पछि भनेको यसपछि चाहिँ यो गरे भनेर त्यसरी लगाउँदै जानु पर्यो। अब यहाँनिर बिचमा चाहिँ के लगाउनु पर्यो, गोनास लगाउनु पर्यो यहाँनिर बिचमा है। अब के भन्नु पर्यो, एकमा सेबेरुल हादा भनेको चाहिँ ढोक गर्नु, नयाँ वर्षको ढोक है। अनि थक्तामुल थुत्ता भनेको चाहिँ आशीर्वाद सुन्नु भनेको। अब यसमा भन्दा के भयो, सेबेरुल हागो नास थक्तामुल थुरसयो भन्ने भयो है। नयाँ वर्षको ढोक गरेर आशीर्वाद सुने भन्नु पर्यो। अनि लिए भन्ने पनि मिल्यो है। अनि दुईमा फाबुल मक्ता भात खानु, सलगजिरुल हादा भनेको भाँडा सफा गर्नु, भाँडा माझ्नु भनेको है। अनि फाबुल मक्कुनास सलगजिरुल यसयो भन्यो है। भात खाइसकेपछि भाँडा माझे सफा गरे, श्राद्ध गरेर टक्कु खाए भन्छ है। अब त्यस्तै चारमा एक्सर्साइज गरेर नुहाए भन्यो। अब दुईमा के भन्छ, माथुसिनुन छुमारे मोहेसयो भन्छ है। माथुसीले चाहिँ सप्ताहमा के गर्नुभयो भन्छ। माथुसिए हारु इलग्वाए थेहे इयागी हेबोसेयो भन्छ है। भन्नुको अर्थ माथुसीको चाहिँ पुरै दिनभरिको दैनिकीको बारेमा चाहिँ कुरा गरी हेर्नुहोस् भनेको छ। यो सुरुमा के गर्दो रहेछ, एक्सर्साइज गर्दो रहेछ है। सान्छेगुल हेस्सयो भनेको छ है। मर्निङ वाक गर्नु। अनि आछेमुल मगस्सयो बिहान खाना खानु है। अनि तिनमा भन्छ हाँगुगरुल खुङ्बु हेस्सयो कोरियन भाषा पढ्नु है। अनि छम्सिमुल मगस्सयो दिउँसो खाना खानु। अनि तारासेरुल मानासयो ताराजीलाई भेट्नु। छाङुल फस्सयो भनेको सपिङ गर्नु है। अनि छन्नेगुल मगस्सयो भनेको साँझ खाना खानु। टेलिभिजनुल फस्सयो भने टेलिभिजन हेर्नु। स्यावरुल हेस्सयो नुहाउनु है। अनि छामुल छास्सयो भनेको सुत्नु। अनि ठ्याक्क टाइम दिएको रहेछ 8, 9, 10, 1, 14 है, 5 यसरी दिएको रहेछ है। कुन टाइममा के गर्छ भनेको छ। अब यहाँ फोगी हेरौँ पहिला के भन्छ है। अनि के भन्छ, माथुसिनुन सान्छे खागो नास आछेमुल मगस्सयो भन्छ है। माथुले चाहिँ एक्सर्साइज गरेर है, मर्निङ वाक गरेर बिहान खाना खायो भन्छ। भन्नुको अर्थ यहाँ पनि गोनास लगाएर गराउनु पर्यो है। अब त्यसै दुईमा के भनेको छ, माथुसिनुन आछिमुल मक्को नास हाँगुगरुल खुङ्गु यसयो भन्छ है। माथुसीले चाहिँ बिहान खाना खाएर कोरियन भाषा अध्ययन गर्यो भनेको छ। अब त्यस्तै गरेर हामीले अब 3, 4, 5 को गर्दै जानु पर्यो है। गोनासा लगाएर गराउनु पर्यो। अब 2 र 3 को भइसक्यो, अनि 1 र 2 को भइसक्यो, हामीले अब यो 3 को गराउनु पर्ने भयो है, यो 3 को है। अब के भन्नु पर्यो, माथुसिनुन है, माथुसिनुन हाँगुगरुल खोङ्बु हागो नास छम्सिमुल मगस्सयो भन्नु पर्यो है। माथुसीले चाहिँ कोरियन भाषा पढेर के गर्यो? दिउँसोको खाना खायो भन्नु है। अब त्यस्तै चारमा माथुसिनुन छमसिमुल मक्को नास तारा सेरुल मान्नासयो भन्नु पर्यो है। माथुसीले चाहिँ यो खाना खाएर है, दिउँसो खाना खाएर तारालाई के गर्यो? भेट्यो भन्नु पर्यो। अब त्यस्तै पाँचमा चाहिँ के भन्नु पर्यो हामीले? अब माथुसिनुन तारा सेरुल मान्नागो नास छाङुल ख्वासयो भन्नु पर्यो है। यसरी बनाउँदै जानु पर्यो है। माथुसीले चाहिँ ताराजीलाई भेटेर सपिङ गर्यो भन्ने बनाउनु पर्यो। यस्तै गरेर क्रमश बनाउँदै जानु पर्यो है। ध्यान दिएर वार्तालाप एक सुनौ।
연휴 때 뭐 했어요?
고향 친구들하고 같이 집에서 고향 음식을 만들어 먹었어요. 진수 씨는 설날에 뭐 했어요?
저는 할아버지 댁에 갔어요. 차례를 지내고 나서 떡국을 먹었어요.
떡국이 뭐예요?
떡국은 한국 사람들이 설날에 먹는 음식이에요. 니차난 씨는 떡국을 안 먹어봤지요? 다음에 우리 집에서 같이 떡국을 만들어 먹어요.
अब यहाँ छिन्सु र निछानानको कुरो भएको रहेछ है। छिन्सुले के भन्छ? निछानानसी एनयुमा के गर्नुभयो भन्छ है, लामो बिदाईमा के गर्नुभयो भन्छ। अनि निछानानसीले भन्छ गाउँको साथीसँगै घरमा है गाउँको खाना बनाएर खाए भन्छ। अनि छिन्सुले चाहिँ सल्लालमा के गर्नुभयो, नयाँ वर्षमा के गर्नुभयो भन्छ है। छिन्सुले के भन्छ? म चाहिँ हजुरबुवाको घरमा निवासमा गएँ अनि श्राद्ध पनि गरेर तक्कु खाए भन्छ है। अनि निछानानसीले फेरि भन्छ तक्कु के हो भन्छ है। छिन्सुले के भन्छ? तक्कुक चाहिँ कोरियन मानिसहरूले नयाँ वर्षमा खाने खाना हो। निछानानसीले चाहिँ तक्कुक अहिलेसम्म खाइ हेर्नु भएको छैन भनेर भन्छ। अर्को पटक हाम्रो घरमा सँगै तक्कुक बनाएर खाउँ। सिराबे खुवायो भन्छ है। एन्सर गरी हेर्नुहोस् भन्छ। निछानानसीले चाहिँ सल्लालमा के गर्यो भन्छ। के गर्यो भन्दा खोयाङ छिनको दुलहाको खाच्ची छिबेस खोयाङ उम्सिगुल मान्दुर मगसयो भन्नु पर्यो है। खोयाङको साथीसँगै घरमा गाउँको खानालाई है बनाएर खाए भनेर भन्नु पर्यो। दुईमा के भन्छ? छिन्सुसीले चाहिँ सल्लालमा के गर्यो भन्छ। हाराबजी थेके खासयो खुरिगो छारेरुल छिनिगो नास तक्कुगुल मगसयो भन्नु पर्यो है। हजुरबुवाको निवासमा गए अनि पितृलाई सम्झे है, श्राद्ध पनि गरेर तक्कु खाए भनेर भन्नु पर्यो है। यहाँ के भनेको छ? छेसी थुएन फेओनुल ह्वारिङाए थेवाए फोसेयो भन्छ है। प्रस्तुत गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप गरी हेर्नुहोस् भनेको छ। अब यहाँ चाहिँ यो पितृलाई श्राद्ध गर्न लागेको छ है, अनि यो चाहिँ ढोक गरेको छ है, नयाँ वर्षको ढोक गरेको छ। अब यहाँ के भन्छ? छार्रेरुल छिनेदा अनि फुनिम्के सेबेरुल हादा भनेको छ। अब कन्भर्सेसन हेरौँ के भन्छ। सल्लारे मुहेसयो भन्छ है, नयाँ वर्षमा के गर्नुभयो भन्छ। छार्रेरुल छिनेगो नास फुमनिम्के सेबेरुल हेसयो भन्छ है। श्राद्ध गरेर अभिभावकलाई ढोक गरे भन्छ। अब त्यस्तै गरेर हामीले चाहिँ के गराउनु पर्यो? तक्कुगुल मक्ता, तक्कु खानु अनि इद्नोरेरुल हादा भनेको इद्नोरी खेल्नुको बनाउनु पर्यो है। अब गाले के भन्नु पर्यो? सल्लारे मोहेसयो भन्नु पर्यो है, नयाँ वर्षमा के गर्नुभयो भन्नु पर्यो। अब त्यही नै हुने भयो, गाएको चाहिँ नाको चाहिँ चेन्ज गर्नु पर्यो है। तक्कुगुल मक्को नास इद्नोरेरुल हेसयो भन्नु पर्यो है। तक्कु खाएर पासा खेल खेले भनेर यसरी बनाउनु पर्यो है।
막내, 먹는, 학년, 2, 국물, 깎는, 창방만.
अब यहाँनिर खासमा के भनेको भन्दा यो है फारूममा चाहिँ यो ग र यो क पछि चाहिँ लगत्तै यो न र म आउँछ भने है, यो जुन ग र क छ नि, यो ग र क को उच्चारण चाहिँ के हुन्छ? ङ हुन्छ भनेको है, बुझ्नुभयो नि। अब त्यस्तै यहाँ के भन्छ, यो माग्ने भन्यो है, माग्ने भनेको कान्छो भनेको, अनि मङ्नुन भनेको चाहिँ खाने भनेको है, माङ्नेन भनेको चाहिँ शैक्षिक वर्ष भनेको है, यो खुङमुन भनेको चाहिँ सुप है, काङ्नुन भनेको चाहिँ काट्ने भनेको, छाङबाङमाङ भनेको चाहिँ झ्याल बाहिर मात्र भनेको। अहुई दुईतिर जाउँ हामी अब। अहुई इमा छ छुसकसँग सम्बन्धित शब्द भन्यो है, छुसक भन्यो है, यो चाहिँ उम्नेको 8 महिना 15 गते पर्छ भनेको। अब यहाँनिर छुसकमा चाहिँ के गरिन्छ, खोयाङे नेरी खाता भनेको है, यो चाहिँ जन्म घरमा है, गाउँमा चाहिँ जानु भनेको। यहाँनिर यस्तो देखाएको छ नि, यस्तो एरो चिन्ह गराएको छ यहाँनिर होइन, यो खोयाङ गएको। फुमनिमुल छाजा फोप्ता भन्छ है, अभिभावकलाई चाहिँ भेट्न जानु भनेको, यो चाहिँ अलि उच्च भाषामा भनेको है फोप्ता भनेर। अनि छिन्छक छिबे खादा भनेको है, नातेदारको घरमा, छिमेकीको घरमा चाहिँ जानु भनेको। सङ्म्यु आधा भनेको चाहिँ चिहानमा गएर पितृलाई चाहिँ सम्झिनु, ढोक गर्नु भनेको है। छुसक उम्सिगुल छाङमान आधा भनेको चाहिँ छुसकको खाना चाहिँ तयार गर्नु भनेको। अनि सोङफेनुल मान्दुल्दा भनेको सोङफेल बनाउनु। छारे साङ्गुल छारादा भनेको चाहिँ यो पितृलाई सम्झनको लागि चाहिँ यो टेबलमा चाहिँ विभिन्न किसिमका परिकारहरू राखेर चाहिँ तयार गरिन्छ है, उनीहरूलाई ढोक गर्नको लागि, उनीहरूलाई दिनको लागि है। छुसके हानुन नोरे भन्छ है। छुसकमा चाहिँ गर्ने खेलहरू के के हो त भन्दा छुलदालिगी भनेको चाहिँ यो डोरी तान्ने खेल है। अनि खाङ खाङ सोल्ले भनेको चाहिँ यो चाहिँ गोलो गरी घुमेर चाहिँ एउटा सर्कल बनाएर चाहिँ खेल्ने खेल हो है। फोरुम थारुल फोदा भनेको चाहिँ पूर्ण चन्द्रमा हेर्नु भनेको। सोनुल फिल्दा भनेको चाहिँ मनोकाङ्क्षा माग्नु भनेको है। छन्नाल भनेको चाहिँ एक दिन अगाडि पहिलो अघिल्लो दिन भनेको। मोइदा भनेको जम्मा हुनु है। फोप्ता भनेको चाहिँ भेट्नु भनेको। खुरिमुर फोगो थेवारुल भन्छ घाँसेयो भन्छ है। चित्र हेरेर वार्तालाप पुरा गर्नुहोस् भन्छ। यो चित्र चाहिँ सोङफेङको हो है। गाले के भन्छ, छुसके मोसुल मगयो भन्छ। छुसकमा के खानुहुन्छ, के खाइन्छ भन्छ है। सोङफेनुल मगयो, सोङफेन खाइन्छ भन्नु पर्यो। अब त्यस्तै अब यो दुईको चित्र चाहिँ यो चिहानमा गएर सम्झेको हो है पितृलाई। नेल ओजनी मोहाल कयो भन्छ है। भोलि बिहान के गर्नुहुनेछ भन्छ। सङ्म्युरुल हार खाल कयो भनेको छ है। चिहानमा जानेछु, पितृलाई सम्झन जानेछु भन्छ। अब त्यस्तै तिनमा यो चाहिँ पूर्ण चन्द्रमा हेरेको है। छुसक नाल छन्नेगे मोहेयो भन्छ है। छुसकको दिन साँझ के गरिन्छ भन्छ। फोरुम थारुल फोगो सोनुल फिरयो भन्छ है। पूर्ण चन्द्रमा हेरेर मनोकाङ्क्षा मागिन्छ भने। अब त्यस्तै चारमा अब यो चाहिँ पितृलाई ढोक गरिरहेको छ, छल गरिरहेको छ है। अनि छारेरुल छिनेल्ते मो हेया थियो भन्छ है। श्राद्ध गर्ने बेला के गर्नुपर्छ भन्छ, छरुल हेया थियो भन्छ है, ढोक गर्नुपर्छ भन्छ। अब छुसकमा ढोक गर्ने बेलामा चाहिँ छल भयो के र है, तर सल्लालमा गर्ने बेलामा चाहिँ सेबे हादा भयो है। नयाँ वर्षको ढोकलाई चाहिँ सेबे हादा भन्यो। मुनबब 2 हेरौँ। मुनबब इमा छ है, ग्रामर 2 छ। ल उल छुल आल्ता र मोरुता भनेको है। यो चाहिँ ने कुरा जान्नु नजान्नु भनेको। अनि यो आल्ता र मोरुदा चाहिँ भबमा जोडेर लेखिन्छ है। कुनै कामहरू गर्ने तरिका थाहा भएको र नभएको कुरालाई जनाउँछ भने। अनि अर्को पनि के भन्छ, कुनै कार्य गर्ने है अनि क्षमता भएको र नभएको अर्थ पनि जनाउँछ भन्यो है। अब के भन्छ यहाँ फास्चिम छ भने चाहिँ उल्छुल आल्ता मोरुदा लाग्यो है। ने कुरा थाहा हुनु थाहा नहुनु भनेको मक्ता खानुको चाहिँ मगुलछुल आल्ता र मोरुदा भन्यो है। खान जानेको छु खान जानेको छैन भनेको। फास्चिम छैन तर ल फास्चिम छ इरेगुलर भबमा भन्दा ल छुल आल्ता र मोरुदा लाग्यो है। ने कुरा जान्नु नजान्नु भनेको। थादाको थालछुल आल्ता र मोरुदा है। चढ्न जानेको छु जानेको छैन भनेको। मान्दुल्ताको मान्दुल छुल आल्ता मोरुदा है। बनाउन आउँछ बनाउन आउँदैन हो। यहाँ के भन्छ उदाहरणमा इद्नोरेरुल हालछुल आरायो भन्छ है। इद्नोरू खेल्न आउँछ जानेको छु भनेको है। अनि अर्कोमा भन्छ सुकिथिरुल थालछुल मोल्लायो भन्छ है। स्की खेल्न जानेको छैन भनेको। अब कन्भर्सेसन रहेछ गारा नाको। यहाँ गाले के भन्छ तकपोकी रुल मान्दुल छुल आरायो भन्छ है। तकपोकी गराउन आउँछ बनाउन आउँछ भन्छ। आनियो तकपोकी रुल मान्दुल छुल मोल्लायो भन्छ है। तकपोकी बनाउन आउँदैन भनेको। एकमा के भन्छ फोगी वा खाच्छी मुन्जाङुल सुसेयो भन्छ है। उदाहरणको जस्तै सेन्टेन्स पुरा गर्नुहोस् भन्छ। अब यो गोलो लगाएको चाहिँ यो गर्न जानेको हो है। यो गर्न जानेको, यो गोलो नलगाएको इन्टु गरेको चाहिँ गर्न नजानेको हो है। फोगीमा के भन्छ है छनन एङरुल हालछुल आरायो, मलाई इङ्ग्लिस भाषा आउँछ भनेको। एकमा इग्नोरेरुल हादा भनेको पासा खेल खेल्नु है। अब आउँछ भन्नु पर्यो है। छनन इग्नोरेरुल हालछुल आरायो भन्नु पर्यो, मलाई पासा खेल आउँछ भन्नु पर्यो है। अब त्यस्तै दुईमा सेबेरुल हादा भनेको नयाँ वर्षको ढोक है। छनन सेबेरुल हालछुल मोल्लायो भन्नु पर्यो है। मलाई चाहिँ नयाँ वर्षको ढोक आउँदैन भन्नु। तिनमा तक्कुकुल कुरिदा भनेको चाहिँ तक चाहिँ बनाउनु है, उमाल्नु भनेको। मलाई चाहिँ तक्कुक बनाउन आउँछ भनेको है। अब त्यस्तै सोङफेन बनाउनु भनेको छ है। यो चाहिँ नआउँदो रहेछ, मलाई चाहिँ सोङफेन बनाउन आउँदैन। अब यहाँ दुईमा के भन्छ हालछुर आनुन गत्वा मरुनुन गसे थे सुगो इयागी हेबोसेयो भन्छ है। थाहा पाउने कुरा र थाहा नभएको कुराको बारेमा लेखेर कुराकानी गरी हेर्नुहोस् भनेको छ। अब यहाँनिर अब के भन्नु पर्यो भन्दा हामीले हालछुल आरायो थाहा पाउने कुरा एउटा लेख्नु पर्यो। यहाँ कोरियन भाषा थाहा पाउँदो रहेछ, जान्दो रहेछ है। हालछुल मोल्लायो है, नजान्ने कुरा चाहिँ एङ भनेको अङ्ग्रेजी भाषा नजान्दो रहेछ है, यो विदेशी भाषाको रूपमा है। अब के भन्छ गाले तारासी मुसुन वेगुगरुल हालछुल आरायो भन्छ है। कुन विदेशी भाषा आउँछ भन्छ। छनन हाँगुगरुल हालछुल आरायो भन्छ, मलाई चाहिँ कोरियन भाषा आउँछ भनेको छ। अनि फेरि भन्छ एङ्गदो हालछुल आरायो भनेर सोध्छ है। इङ्ग्लिस भाषा पनि आउँछ भनेर सोधेको छ। नाले भन्छ आनियो होइन एङ्गनुन हालछुल मोल्लायो, मलाई चाहिँ अङ्ग्रेजी भाषा आउँदैन भनेको छ। अब त्यस्तै गरेर हामीले अब आउने कुरा चाहिँ फेगु भलिबल है, नआउने कुरा चाहिँ छुक्कु फुटबल, यो उन्नुको गराउनु पर्यो, एक्सर्साइज गराउनु पर्यो हामीले चाहिँ है। अब यहाँ गाले के भन्छ रामसी मुसुन उन्नुगुल हालछुल आरायो भनेर सोध्नु पर्यो। अनि छनन फेगुरुल हालछुल आरायो, मलाई चाहिँ भलिबल आउँछ भन्छ है। गाले फेरि भन्छ छुक्कुदो हालछुल आरायो भनेर सोध्छ। आनियो छुक्कुनुन हालछुल मोल्लायो, मलाई चाहिँ फुटबल आउँदैन भनेर भनेको छ। यसरी बनाउनु पर्यो। अब त्यस्तै गरेर खानामा पनि एउटा जान्ने कुरा राख्नु पर्यो, एउटा नजान्ने कुरा राख्नु पर्यो, अनि बनाउनु पर्यो है। थेवा दुई हेरौँ अब हामी।
추석에 우리 할머니 댁에 같이 갈래요? 할머니 댁에 가서 할머니도 뵙고 송편도 만들어 먹어요.
네, 좋아요. 그런데 송편이 뭐예요?
한국 사람들이 추석에 먹는 떡이에요. 한국에서는 추석 전날에 가족들이 같이 모여서 송편을 만들어요.
좋아요. 그런데 대리님은 송편을 만들 줄 알아요?
저는 만들 줄 몰라요. 할머니하고 어머니께서 만드실 거예요.
थेवा इमा के भनेको छ भन्दा छिन्सु र माथुको कुरो भएको रहेछ है। छिन्सुले के भन्छ, यो पटकको छुसकमा हाम्रो हजुरआमाको निवासमा सँगै जाउँ त भनेर प्रस्ताव राख्छ है। अनि फेरि भन्छ हजुरआमाको घरमा गएर हजुरआमालाई भेटेर सोङफेन पनि बनाएर खाउँ भनेर भन्यो। अनि माथुले हुन्छ ठिक छ छुवायो भन्यो है, तर सोङफेन के हो भन्छ। सोङफेन भनेको उसलाई थाहा रहेन रहेछ है। अनि फेरि छिन्सुले भन्छ कोरियन मानिसहरूले चाहिँ छुसकमा खाने तक हो है। कोरियामा चाहिँ छुसकको अघिल्लो दिन परिवारहरू सँगै भेला भएर बनाएर खान्छन्। माथुले भन्छ छुवायो हुन्छ भन्छ, तर थेरेनिम सोमफेङ बनाउन आउँछ भन्छ। यो छिन्सु चाहिँ थेरेनिम रहेछ है, बनाउन आउँछ भन्छ। छिन्सुले भन्छ मलाई चाहिँ आउँदैन है, हजुरआमाले र आमाले चाहिँ बनाइदिनु हुनेछ। सेदापे फुवायो भन्छ, एन्सर गरी हेर्नुहोस् भन्छ। माथुले चाहिँ छुसकमा के गर्नेछ भन्छ, के गर्नेछ, छिन्सु हालमनी थेके खालक हेयो भन्नु पर्यो है। छिन्सुको हजुरआमाको निवासमा जानेछ भन्नु पर्यो। अनि छिन्सुले चाहिँ सोङफेन बनाउन आउँछ भन्छ, के भन्नु पर्यो, आनियो सोङफेनुल मान्दुल छुल मल्लायो भन्नु पर्यो। नाइ सोङफेन बनाउन आउँदैन। यहाँ के भन्छ, इग्नोरेरुल हादा भन्छ, पासा खेल खेल्नु भनेको। अब यसलाई कन्भर्सेसन बनाएको छ है। इग्नोरेरुल हाल छुल आरायो भन्छ है, इग्नोरे खेल्न आउँछ भनेर सोधेको छ। नाले भन्छ ने इग्नोरेरुल हाल छुल आरायो भन्छ है, इग्नोरे खेल्न आउँछ भनेको छ। त्यस्तै फेरि गाले भन्छ खुरम उसो भए उरी खाच्छी इग्नोरेरुल हेयो, सँगै चाहिँ पासा खेल खेलौँ भन्छ। अब त्यस्तै गरेर हामीले अब तकपोकी रोल मान्दुल्दा है, तकपोकी बनाउनु गराउनु पर्यो है। गाले के भन्छ, तकपोकी बनाउन आउँछ भनेर सोधेको छ। नाले भन्छ ने तकपोकी रोल मान्दुल छुल आरायो भन्छ है, तकपोकी बनाउन आउँछ भन्छ। अनि गाले भन्छ खुरम उसो भए उरी खाच्छी तकपोकी रोल मान्दुरायो भन्छ, उसो भए सँगै तकपोकी बनाऊ भनेर भन्छ है।
생산팀에 별일 없지요?
네, 다 잘 되고 있습니다.
अब यहाँ युएङहान अभिव्यक्तिमा है, उपयोगी अभिव्यक्तिमा चाहिँ फेरि अप्चियो भन्छ है, विशेष केही छैन भन्नुको अर्थ सबै ठिक छ भनेको है। अनि यो सेङसान भनेको चाहिँ यो उत्पादन गर्ने टिम है। अनि त्यो टिममा गएर एउटाले के भन्छ चाहिँ यो उत्पादन गर्ने टिम सबै ठिक छ नि है, केही विशेष त छैन भन्छ। अनि अर्कोले भन्छ हजुर सबै राम्रो भइरहेको छ। मुनवा वा छङ्बोतिर जाउँ अब। मुनवा वा छङ्बो संस्कृति र जानकारीमा छ हाङ्गुक ए मेङजल भन्छ है, कोरियाको चाडपर्व भनेको। अब यहाँ के भन्छ हेरौँ है, कोरियामा कस्तो खालको चाडपर्व होलान् भनेर क्वेसन गर्छ। फेरि उत्तरमा फेरि आफै भन्छ कोरियाको प्रमुख पर्वहरूमा चाहिँ नयाँ वर्ष, पूर्ण चन्द्रमा र दसैँ छन् भनेर भन्छ फेरि है। अब यहाँ भन्छ नयाँ वर्षबाट सुरु गरेको छ है। नयाँ वर्षमा चाहिँ लुनार पात्रको है 1 महिना 1 गते अर्थात् चन्द्र पात्रको 1 महिना 1 गतेको रूपमा है कोरियाको सबैभन्दा ठुलो पर्व हो भन्छ है। सल्लाहलाई भनेको यो चाहिँ सल्लाह भयो भने नयाँ वर्ष भयो भने छुट्टै बसेको परिवारहरू सँगै भेला भएर पितृलाई है पुर्खाहरूलाई सम्झेर श्राद्ध गर्ने र मान्यजनहरूलाई है नयाँ वर्षको ढोग पनि गर्छन् भन्छ। अनि नयाँ वर्षमा तक्कु सँगै बाँडेर खाने र पासा खेल खेल्दै परिवारहरू सँगै है रमाइलो हुने समयलाई बिताउँछन् भन्छ। अनि पारिवारिक खुसी र एकदम स्वस्थ गरी है बाँच्ने कामना गर्ने र एकदम घनिष्ठ भएको मानिसहरूलाई चाहिँ नयाँ वर्षको शुभकामना भनेर चाहिँ अभिवादन दिने र लिने गर्छन् भन्यो है। छङ्गुल्दी फोरुम चाहिँ उम्नेक है लुनार क्यालेन्डरको 1 महिना 15 गते भन्नुको अर्थ नयाँ वर्षको पहिलो पूर्णिमा उदाउने दिन हो। मानिसहरूले चाहिँ 5 किसिमको अन्नद्वारा बनाइएको 5 किसिमको भात र विभिन्न किसिमको है सुकाएको सागसब्जी अर्थात् जडीबुटीहरू पनि खान्छन् भन्छ है। बदाम वा ओखर जस्ता एकदम बाहिरी भाग कभर एकदम कडा भएको भित्रको गुदी खान्छन् र त्यो गुदी खायो भने चाहिँ छाला सम्बन्धी रोग हुँदैन भन्ने चाहिँ एउटा मान्यता छ, त्यस्ता कुराहरू पनि गर्छन् भन्छ है। छुसक है दसैँ चाहिँ चन्द्रपात्रको 8 महिना 15 गतेको रूपमा है, जसलाई चाहिँ हान्गा हो भनेर पनि भनिन्छ भन्छ है। छुसकमा चाहिँ श्राद्ध गर्ने र चिहानमा गएर पितृलाई सम्झने ढोकहरू पनि गर्छन् भन्छ है। र नयाँ चामलद्वारा भात बनाएर खाने र सोङफेङ जुन चाहिँ यो चामलबाट बनाइएको है यो एक किसिमको खानेकुरा पनि बनाएर खान्छन्। रातिमा चाहिँ पूर्ण चन्द्रमा हेर्दै मनोकाङ्क्षा पनि माग्छन् भन्छ है। पहिले चाहिँ छुसकको दिन रातिमा चाहिँ महिलाहरूले त्यो चन्द्रमाको उज्यालोको किरणको मुनि हातहरू समातेर चाहिँ गाना गाउँदै एकदम सर्कल बनाएर गोलो गरेर चाहिँ खाङगाङ सुडले भन्ने चाहिँ गाना गाउने पनि गर्थे। अघि नै चेक गरी हेर्नुहोस्मा छ सल्लाह र छुसकमा गर्ने कामको बारेमा कुरा गर्न सकिन्छ भन्यो है। कुनै काम सकिएपछि त्यससँग सम्बन्धित अर्थात् त्यससँग जोडिने क्रियाकलापहरूको अभिव्यक्त गर्न सकिन्छ। कुनै काम गर्ने तरिका जानेको छ कि छैन भनी सोधेर उत्तर दिन सकिन्छ। इपिएस टपिक अब इल्गीमा के छ हेरौँ है। अब यहाँ के भन्छ 1 र 2 मा ठाउम चुङ मिछुन्जिङ फुफुमी मान्नुन मुन्जागन खोरसिप्सियो भन्छ है। तल अन्डरलाइन गरिएको सेन्टेन्स छान्नुहोस् भनेर भन्छ है, त्यो मिल्ने कुरा छान्नुहोस् भनेको। अब एकमा के भन्छ हेरौँ है। हानबोक भने कोरियन कपडा चाहिँ लगाउने जानेको छु भन्छ है। यो मिल्यो किनभने इप्तासँग इबुल भन्ने भयो है। यो एन्सर नम्बर 1 नै हुने भयो है। अब 2 मा के भन्छ हेरौँ। अब यहाँनिर यो कुरिदामा चाहिँ यो हुँदैन है, उल हुँदैन, ल मात्रै आउने भयो है। यसमा चाहिँ यस्तो हुनुपर्थ्यो है, त्यही भएर यो मिलेन। अनि युद्नोरी यो चाहिँ हाल्नु हुनुपर्थ्यो, हा उल भन्ने भएन है, यो चाहिँ यस्तो हुनुपर्थ्यो, यो पनि मिलेन है। अनि 4 मा चाहिँ यो इरेगुलर भर्ब भएको कारणले गर्दा ल हट्छ है, त्यही भएर यो पनि मिलेन, एन्सर नम्बर 1 नै भयो है। अब 2 मा के भन्छ हेरौँ। 2 मा चाहिँ यो थक्ताम है, आशीर्वाद चाहिँ सुन्ने है, सुन्ने र दिने हो है, त्यो फिल्दा भन्ने लाग्दैन यसमा, त्यही भएर मिलेन। तक्कु चाहिँ लगाइँदैन, तक्कु चाहिँ खाने हो है, यो मिलेन। 3 मा चाहिँ सोओन फिल्दा लाग्छ है, योसँग सोओनसँग यो थुल्दा लाग्दैन, त्यही भएर मिलेन है। अब 4 मा चाहिँ छार्रेहरू छिनेसयो भन्छ है, श्राद्ध गरे चार्ने भयो है। 3 र 4 मा के भन्छ हेरौँ। थुरोखाल खाजाङ आलमाजुन गसुल खोरसिप्सियो भन्छ है। फिनखानेमा मिल्ने कुरा छान्नुहोस् भनेको। अब के भन्छ हेरौँ है। सल्लाहमा चाहिँ थेरेनिमले है, प्रतिनिधिज्यूले चाहिँ कम्पनीको मानिसहरूलाई चाहिँ थेरेनिमको घरमा के भयो, निमन्त्रणा भयो भन्छ है। थेरेनिमले चाहिँ आफै है, प्रत्यक्ष आफै चाहिँ तक्कुकलाई कुरिदा है, तक्कुकसँग चाहिँ कुरिदा लाग्छ है, क्रेसुम्निदा भन्ने एन्सर नम्बर 2 हुने भयो है। अब यो फरासुम्निदा भन्ने हुन्न, अब 3 मा कुत्नेसुम्निदा भन्ने हुन्न है, इल्कसुम्निदा भन्ने भएन है। यो तक्कुकसँग के लाग्ने भयो, कुरिदा भव लाग्ने भयो, त्यही भएर एन्सर नम्बर 2 भएको है। अब 4 मा के भन्छ हेरौँ। यो पटकको छुसकको बिदामा चाहिँ है जन्मघरको है गाउँको साथीहरूसँगै घरमा खानालाई है गाउँको खाना बनाएर खाए भन्छ। अनि साँझमा चाहिँ पूर्ण चन्द्रमा है हेरेर के गर्यो, मनोकांक्षा के हुन्छ माग्यो है। एन्सर नम्बर 1 भयो है। सोउसँग के लाग्यो, फिल्दा भव लाग्यो है। मनोकांक्षा के गर्यो, फिलेसुम्निदा भन्यो है। छारेसुम्निदा भन्ने भएन। अनि छाङमान सुम्निदा भन्ने बनाए भन्ने भएन, तयार गरे भन्ने भएन है। मान्द्र सुम्निदा भनेको बनाए भन्ने भएन। एन्सर नम्बर 1 भयो है। अब 5मा के भन्छ, थाम खुरुल इल्गो नेङ्गो खाथुन गसुल खोरुसिप्सियो भन्छ। तलको हरफ पढेर चाहिँ मिल्ने कुरा छान्नुहोस् भनेको छ है। लुनार क्यालेन्डरको 8 महिना 15 गते चाहिँ छुसक हो भन्छ। छुसकको अघिल्लो दिनमा चाहिँ परिवारहरू जम्मा भएर सोङफेन बनाउने र बिहान भयो भने चाहिँ पुर्खालाई है सम्झेर चाहिँ श्राद्ध गर्ने अनि चिहानमा गएर चाहिँ ढोक पनि गर्ने गर्छन् भन्छ है। अनि छुसकमा चाहिँ त्यो वर्षको नयाँ भित्रिआएको चामलद्वारा भात बनाएर खान्छन् भन्यो है। अनि रातिमा चाहिँ चन्द्रमा हेर्दै आफ्नो मनोकांक्षा पनि के गर्छन्, माग्छन् भन्यो है। पहिले चाहिँ छुसकको रातिको दिनमा है महिलाहरूले हातहरू समाउँदै गाना गाउँदै अनि खेलहरू भएको चाहिँ खाङगाङ सुल्ले भनेर गर्ने पनि गर्थे भनेर भन्छ है। अब के भन्छ 1 नम्बरको अप्सनमा हेरौँ। छुसकको अघिल्लो दिन चाहिँ परिवारहरू चाहिँ सङ्म्यमा जाने गर्छन् भन्छ है। चिहानमा जान्छन् भनेको यो होइन, अघिल्लो दिन त्यही दिनै हो है, त्यो दिन बिहान हो है। यहाँनिर भनेको छ त्यो दिन बिहान भनेर है, त्यही भएर यो मिलेन। दुईमा भन्छ छुसकमा चाहिँ नयाँ वर्षमा भित्र्याएको चामलद्वारा भात बनाउँछन् भन्ने। एन्सर नम्बर 1 2 नै भयो है, किनभने यहाँनिर भनेको छ सेकेन्डको सेन्टेन्समा है। अनि 3मा के भन्छ, छुसकको रातिको दिनमा चाहिँ सोङफेन खाँदै मनोकांक्षा माग्छन् भन्छ, मिलेन है। 4मा के भन्छ, छुसकको बिहानमा चाहिँ महिलाहरूले चाहिँ खाङगाङ सुडले गर्छन् भन्छ। बिहान होइन राति हो है, यहाँनिर यी फाम भनेको छ है, फामे भनेको छ, त्यही भएर यो पनि मिलेन।
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 추석에 뭐 했어요?
가족들과 같이 성묘를 하러 갔어요.
छुसकमा के गर्नुभयो भन्छ, परिवारहरूसँगै चाहिँ संयोग गर्न गए भनेर भन्ने एन्सर नम्बर 4 है।
2번. 두 사람은 무엇에 대해 말하고 있습니까?
한국 사람들은 설날에 뭐 해요?
차례를 지내고 떡국을 먹어요.
कोरियन मानिसहरूले चाहिँ सल्लाहमा के गर्छन् भन्छ, छार्रे पनि गर्छन् र तक्कु पनि खान्छन् भन्यो है। एन्सर नम्बर 1, किनभने पर्वको कुरा गरिरहेको छ, चाडपर्वको कुरा गरिरहेको छ है।
3번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 떡국을 끓일 줄 알아요?
अब एउटाले भन्छ टक्कु गोल कुरेल छुल आरायो भन्छ है, टक्कु चाहिँ बनाउन जान्नु भएको छ भन्छ, अनि जानेको छैन भन्नु पर्यो। एन्सर नम्बर 3 है।
4번. 다음 중 들은 내용과 같은 것은 무엇입니까?
다라 씨, 이거 한번 먹어보세요. 제가 어머니하고 같이 만든 송편이에요.
고마워요. 맛있겠어요. 그런데 추석이 아닌데 왜 송편을 만들었어요?
제가 송편을 좋아해서 가끔 만들어 먹어요.
अब यहाँ मिल्ने कुरा भनेको छ, अब अरूभन्दा पनि केटाले के भन्छ, यो सोङफेन किन मनपर्छ भन्छ, किन बनाउने भन्छ, मलाई चाहिँ मन परेर भनेर भन्ने कुरा गर्छ है।
5번. 남자는 왜 여자를 찾아갔습니까? 사장님, 안녕하세요. 새해 복 많이 받으세요.
고마워요. 다린두 씨는 설날에 뭐 했어요?
기숙사에서 친구들하고 윷놀이도 하고 떡국도 만들어 먹었어요.
अब यहाँ के भनेको हुन्छ, केटाले किन केटीलाई खोज्दै गयो भन्छ है। खासमा चाहिँ केटाले चाहिँ किन गएको हुन्छ, यो नयाँ वर्षको भएको कारणले गर्दा नयाँ वर्षको एउटा अभिवादन गर्ने हिसाबले है, एउटा शुभकामना दिने विचारले चाहिँ उसले खोज्न गएको हुन्छ है, नयाँ वर्षको हिंसा गर्ने विचारले भनेको। एन्सर नम्बर 3 हुने भयो है। के भन्छ, नयाँ वर्षको हिंसा गर्ने विचारले भनेको है, अरू मिल्दैन। आजको भाग यही सकिन्छ। हामी अर्को भागमा फेरि भेट्नेछौँ। धन्यवाद।